नेपाल राष्ट्र बैंकले सोमबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै घर कर्जामा प्रदान गरिने कर्जामा ऋण भुक्तानी आम्दानी अनुपात अधिकतम 60% कायम गरिएको छ। यसअघिको व्यवस्थामा 50% थियो। त्यस्तै घरसँगै 2 करोडसम्मको कृषि, पर्यटन तथा साना तथा मझौला पेसा व्यवसायका लागि कागजातका आधारमा कर्जा दिन तथा नवीकरण गर्न सकिने व्यवस्था गरिएको छ। यसअघि कर चुक्ता प्रमाणपत्र अनिवार्य गरिएको थियो भने कर कार्यालय र बैंकमा बुझाइने विवरण एउटै हुनुपर्ने व्यवस्था गरिएको थियो। यसले गर्दा ऋण लिएर घर किन्न मध्यम स्तरीय परिवारलाई गाह्रो भएको थियो। राष्ट्र बैंकको यस नीतिले 2 करोड भन्दा कम कर्जा लिनेका लागि सहजीकरण भएको छ। कर्जा लिने कार्यमा अब बैंक तथा वित्तीय संस्थाबाट 2 करोड रुपियाँसम्मको कर्जा लिँदा कर चुक्ताको प्रमाणपत्र नचाहिने भएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्दै कर्जा प्रवाहमा सरल नयाँ नीति लिएको हो। पुरानो नीति अनुसार साना तथा मझौला उद्यमीहरूले कर्जा लिन समस्या उत्पन्न भएको गुनासो गरेका थिए। यसअघि कुनै पनि कम्पनी वा व्यवसायीले कर चुक्ताको प्रमाणपत्र अनिवार्य बुझाउनु पर्ने व्यवस्था थियो। अब 2 करोडसम्मको कर्जामा कर चुक्ताको प्रमाणपत्र अनिवार्य हटिएको छ। यसअघि काठमाडौँ उपत्यकाभित्र धितोको मूल्याङ्कनको 40% र काठमाडौँ बाहिर धितो मूल्याङ्कनको 50% ऋण दिन सक्ने व्यवस्थामा परिमार्जन गरी उपत्यकाभित्रको धितो मूल्याङ्कनको 50% र उपत्यका बाहिरको धितो मूल्याङ्कनको 60% सम्म ऋण पाउने व्यवस्था गरिएको छ।